दे तामिङा सुसिबी।
दे मुमानो हिमिङा सुई वाए। मलाई चाहिँ यस्तो लाग्छ, भाषा चाहिँ हामीले आफ्नो घर परिवारबाटै सिक्नुपर्छ। मैले चाहिँ विशेष गरी मेरो आपा आमाबाटै सिकेको, अनि माउलोबाम मेरो दिक्कुदिनाहरूले बोल्नुहुन्थ्यो, कोकोहरूले पनि बोल्नुहुन्थ्यो, त्यसरी सुनेर नै बोलेको। अनि मलाई लाग्छ भाषा बोल्दाखेरि चाहिँ हामीले सानैदेखि नै, जस्तै अब भनौँ न अहिले यो टाइममा पनि, यो समयमा पनि चामलिङ भाषा चाहिँ आफ्नो मातृभाषा चाहिँ साथीहरूले अनि परिवारले बोलेको सुनेर नै आफूले सिक्ने हो। मलाई चाहिँ त्यो लाग्छ। मैले चाहिँ सानैदेखि बोल्दै आएको र मैले चाहिँ घरमा पनि बोलेँ, त्यस पछाडि आफूले पढेको स्कुलमा पनि मैले चाहिँ चामलिङ भाषाबाटै पढ्दै आएको अनि चामलिङ भाषामै लेख्दै आएको। त्यही कारणले पनि म अहिले भाषा बोल्न मलाई आउँछ र भाषामा कार्यक्रमहरू पनि चलाउँदै आइराखेको छु। आफूले त्यो जति भाषाहरू बोल्दै गयो, लेख्दै गयो, त्यति आफूलाई चाहिँ प्र्याक्टिस हुन्छ। स्कुलमा गएर पढेपछि मलाई चाहिँ फरक लागेको भनेको मेरो गाउँमा चाहिँ, मेरो गाउँ चाहिँ धितुङ हो, अनि स्कुलमा धितुङ गाउँको स्कुलमा मैले श्री पारू शरण प्राथमिक विद्यालयमा पढेको। त्यहाँनिर चाहिँ आफ्नो कम्युनिटीको मात्र नभएर अरू कम्युनिटी जस्तै छेत्री बाहुन कम्युनिटीबाट पनि चामलिङ भाषा पढ्थ्यो होइन। अनि चामलिङ भाषा पढ्दाखेरि त्यो हरेक एक्जामहरू हुन्थ्यो, परीक्षाहरू लिँदा पनि हामी आफ्नो समुदाय त भइ नै हाल्यो, नभएर अरू कम्युनिटीबाट पनि टप टप नम्बर ल्याउने कि चामलिङ भाषामा। मलाई चाहिँ त्यो फरक लागेको, खुसी लागेको। हाम्रो राईहरूले, हाम्रो समुदायले मात्र नभएर अरू कम्युनिटीबाट पनि यति धेरै चामलिङ भाषामा पढेर टप टप नम्बर ल्याउनु भनेको चाहिँ मलाई अलिक फरक लाग्यो।
मैले चाहिँ भाषाहरू खास त्यस्तो धेरै सिक्न त सिकेँ, तर पनि अब 10वटा शब्दमा 3-4वटा जस्तै सिकेँ। अब हाम्रो चाहिँ घरमा पनि कमै बोल्ने, पापा मामाहरू कोकु कोक्पाहरू त बोल्नुहुन्थ्यो, उहाँहरू बित्दै गइसक्नु भएपछि अलिक कमै भयो हाम्रो भाषा बोल्ने। अनि प्लस अब पापाले अलिअलि बोल्नुहुन्थ्यो, उहाँबाट सिकेको, त्यस्तो धेरै चाहिँ आउँदैन, अब हल्का आउँछ, बुझे पनि फर्काउनु अलिक गाह्रो हुन्छ भाषा। तर पनि अब अहिले सिक्दैछु, सिक्नलाई चाहिँ पहिलेभन्दा अलिकति एक दुईवटा शब्द बढी सिकेको हो कि जस्तो पनि लाग्छ। पहिले गाउँबाट, अब गाउँमा त हाम्रो कमै हो नि त भाषा बोल्ने, यहाँ आइसकेपछि अलिअलि सिक्दैछु। स्कुलमा चाहिँ यस्तो भयो हाम्रो, कस्तो भन्दाखेरि हामीले 2 क्लाससम्म चाहिँ पढाउनु भयो। हाम्रै थुक्पा हुनुहुन्थ्यो स्कुलमा मास्टर, उहाँले नै बुकहरू ल्याएर पढाउनु भएको थियो। अलिअलि चाहिँ पढेको, तर अब त्यसलाई कन्टिन्यू चाहिँ गर्न सकेन, त्यतिबाट नै छाडेको हुनाले त्यस्तो धेरै चाहिँ पढिएन। 2 क्लाससम्मलाई चाहिँ पढ्यो, त्यसपछि चाहिँ पढिएन हामीले। त्यो भएको कारणले अब त्यसलाई नै कन्टिन्यू गरेर गएको भए चाहिँ हामीले पनि अब केही अझै बढी सिक्थ्यौँ होला, अलिक धेरै जान्थ्यौँ होला। अनि मैले भिडियो हेरेरै आएको यहाँ। अनि आएपछि अब मैले जान्न त जानेको थिएँ, तर पनि थोरै जानेको थिएँ, चामलिङ भाषा बोले पनि थोरै बोल्ने थिएँ, थोरै आउँथ्यो। अहिले यहाँ आइकन पहिलेभन्दा अलिक केही शब्द बढी बोल्न जान्ने सिकियो, जानियो, अनि एकदम राम्रो लागिरहेछ। अलिकति भए पनि, एक दुईवटा शब्द भए पनि बढी जानेर चामलिङ क्लास भइरहेछ है भन्ने थाहा पाएर भिडियो हेरेर नै आएको हो।
मलाई चाहिँ अब चाहिँ सिक्ने क्रममै छु, तर पनि अब मैले नै सिक्दैछु र आफूले पनि आफूले जानेको कुराहरू सिकाउन पाउँदा मलाई एकदम खुसी लाग्छ। तर पनि मैले केही कुरा केही बढी जानेको कुराहरू अरूलाई सिकाउनु र उहाँहरूले सिक्नु, मैले सोचेको थिएँ अब मैले भाषामा कार्यक्रमहरू चलाउँछु, यताउता चलाउँछु र अहिले हामीले भर्खरै भर्खरै चामलिङ चेखाम पनि सुरु गरेको छौँ, सुरु गर्दैछौँ। अनि मलाई खुसी लाग्छ। म अब आफू सानो भए पनि आफूभन्दा अब धेरै बुझ्नुहुने, जान्नुहुने उहाँहरूलाई मैले जानेको केही कुराहरू सेयर गर्न पाउँदा आफूलाई धेरै राम्रो लाग्छ। मैले चाहिँ अब आफ्नो पापा अनि मम्मीहरू आमाहरूबाट सिकेको, कोकोहरूबाट सिकेको त्यही कुराहरूलाई चाहिँ मैले सधैँभरि बाँचिरहनको लागि, मर्न नदिनको लागि मैले आफूबाट अरूलाई, आफूले जानेको कुरा अरूलाई सिकाउनु म आफूलाई भाग्यमानी ठान्छु। मैले चाहिँ यो भाषामा कविताहरू लेख्ने काम अनि यो चामलिङ भाषाको हाजिरी जवाफ प्रतियोगिताहरू, कार्यक्रमहरू हुँदाखेरि पहिले सानैदेखि नै भाग लिँदै लिँदै आएको थिएँ। अनि यहाँ काठमाडौँ आइसकेपछि पनि मैले सोचेको थिएँ मैले आफ्नो भाषालाई बिर्सिन्छु होला, मेरो बोल्ने बानी हराउँछ होला भन्ने लागिरहेको थियो। तर पछि चाहिँ यही लकडाउनको समयमा, कोरोनाको जुन लकडाउनको समय थियो त्यो समयमा चाहिँ जीवनजित राई बाबै उहाँले चाहिँ वा अनलाइन टिभी युट्युब च्यानलहरू चलाउँदै हुनुहुन्थ्यो रहेछ, चलाउनुहुन्थ्यो रहेछ। उहाँहरूले चाहिँ मलाई सम्पर्क गर्नुभएको थियो। अनि मैले सुरुमा चाहिँ अब त्यस्तो चामलिङ भाषाको कार्यक्रमहरू चलाउँछु भन्ने त लागेको थिएन, सोचेको थिइनँ। तर उहाँहरूले चाहिँ मलाई यो प्लेटफर्म देखाउनु भयो। अनि मैले चाहिँ सुरुमा चामलिङ भाषामा कार्यक्रम चलाउँदाखेरि त्यो पनि भिडियोमा कसरी चलाउने होला डर पनि लागेको थियो। अनि बिस्तारै बिस्तारै अब आफूले जानेको कुराहरू सुनाउँदै देखाउँदै भिडियोमा त्यसरी कार्यक्रमहरू गर्दै र चामलिङ भाषामा, आफ्नो भाषामा, संस्कारमा जान्ने बुझ्ने विज्ञ व्यक्तिहरूसँग अन्तर्वार्ताहरू लिँदै कुराकानीहरू गर्दै यसरी यसरी मैले चाहिँ हवा अनलाइन टिभीमा सुरु गरेको हो मैले कार्यक्रम चलाउन। अनि त्यस पछाडि त्यसरी हुँदै पछि सितिमी मासिकसँग हाम्रो भेट भयो। सितिमी मासिक चाहिँ हाम्रो चामलिङ भाषाको एउटा पत्रिका हो, मासिक पत्रिका। अनि सितिमी मासिक पत्रिकामा भेट भइसकेपछि मणिकुमार तिप्पा, तिलक चामलिङ बाबाहरू उहाँहरूसँग भेट भयो। अनि त्यसपछि उहाँहरूले पनि आफूले जानेको कुराहरूलाई चाहिँ चामलिङ भाषालाई लेखेर नेपाली अनुवाद गर र त्यसमा चाहिँ चामलिङ नेपाली वाक्यहरू चाहिँ मैले लेख्ने गरेको छु। अनि अहिले सितिमी मासिकमा कन्टिन्यू महिना मासिक पत्रिकामा आइरहन्छ, मैले जानेको कुराहरू मैले लेखिरहन्छु। अनि आर्टिकलहरू पनि कहिलेकाहीँ लेख्छु, कविताहरू जस्तै लेखहरू, आफ्नो रचनाहरू पनि लेख्छु। पछि त्यसरी नै हुँदै हुँदै भिडियोमा अनि छापामा हुँदै पछि मैले फेरि भिजन एफएममा चाहिँ तिलक चामलिङ बाबुले नै मलाई त्यहाँ पठाउनु भएको थियो। भिजन एफएममा चाहिँ मैले केही टेक्निकल पार्टहरू सिक्नको लागि भनेर। अनि पछि भिजन एफएममा गइसकेपछि उहाँहरूले यस्तो प्रस्ताव राख्नुभयो, म चाहिँ अब भाषामा नि काम गर्दै आएको हुनाले र भिजन एफएम चाहिँ अब एउटा सामुदायिक रेडियो पनि भएको हुनाले मातृभाषामा कार्यक्रम चलाइदिउँ न त, चलाउनुहोस् न त भन्ने एउटा उहाँहरूले भन्नुभयो, सल्लाह दिनुभयो। अनि त्यही भएर मैले पनि हुन्छ भनेर हामीले तिलक चामलिङ बाबै अनि विक्रम चेतनशील बाबै र भिजन एफएमको पूर्ण प्रसाद न्यौपाने सर, एसबी जेरो दाईहरूसँग मिलेर सल्लाह गरेर हामीले चाहिँ कार्यक्रमको एउटा नाम चुज गऱ्यौँ, इमोला इमोसोला भन्ने। अनि त्यस पछाडि त्यो कार्यक्रम चाहिँ हरेक सोमबार बेलुका 7 बजेदेखि 7:30 बजेसम्म चाहिँ रेडियो मार्फत, सामाजिक सञ्जाल मार्फत चाहिँ बज्दै आइरहेको छ। करिब 2 वर्ष हुन पनि लागिसक्यो। अनि यसरी यसरी हुँदै अहिले फेरि हामीले चामलिङ च्यानल पनि सुरु गरेका छौँ। चामलिङ च्यानलमा पनि चामलिङ साहित्यहरू, हाम्रो संस्कार संस्कृतिको कुराकानीहरू भिडियो राख्दै आइरहेको छौँ। अनि पछि फेरि हामीले चामलिङ चैखाम पनि सुरु गरेको छौँ। अनि खुसी लाग्छ मलाई चाहिँ, मैले चाहिँ आफ्नो भाषा बोल्न जानेर पनि यति धेरै यहाँसम्म आइपुग्न पाएकोले गर्दा र आफूभन्दा धेरै चिने जाने, आफूभन्दा धेरै जान्नुहुने, बुझ्नुहुने व्यक्तित्व, विज्ञ व्यक्तित्वहरूसँग चाहिँ मैले चाहिँ पढाइलाई पनि निरन्तरता दिइरहेको छु। प्लस अब पढाइबाट उब्रेको समय चाहिँ म अब भविष्यमा पनि र अहिले पनि भाषामा नै टाइम दिइरहेको छु, भाषालाई नै निरन्तरता दिन्छु भन्ने छ मेरो चाहिँ। मेरो म्यासेज चाहिँ यस्तो छ, हामीले आफ्नो भाषालाई चाहिँ माया गर्नुपर्छ, बोल्नुपर्छ होइन। अनि अब मैले जस्तै अब मैले भाषा त बोल्छु, लेख्छु र मैले यहाँसम्म आएँ भने तपाईँहरूले पनि आफ्नो भाषामा बोल्नुहोस्, लेख्नुहोस् होइन। म जे होस् आफ्नो पहिचान चाहिँ राम्रो हुन्छ, आफ्नो पहिचान बाँच्छ, त्यही भएर भाषा चाहिँ बोल्नुपर्छ।
बोल्नै पर्छ र सिकाउनुपर्छ। आउने भावी पुस्ताहरूलाई पनि हामीले सिकाउँदै लानुपर्छ। जुन अहिलेको यो समय छ, दिनदिनै भाषाहरू चाहिँ अलिअलि अलिअलि गर्दै भाषा संस्कारहरू लोप हुँदै गइरहेको अवस्था छ। अब भाषा रह्यो भने हाम्रो संस्कार संस्कृति नै रहने हो। संस्कार संस्कृति रहनु भनेकै हाम्रो भाषा रहनु, भाषा बोल्नु हो। हाम्रो भाषामा नै छ, हाम्रो मुन्दुम छ, त्यही भएर भाषामा नै सब थोक छ। अनि त्यही भएर हजुरहरू सबैजनाले भाषा सिक्नुपर्छ, बोल्नुपर्छ र आउने समयहरूमा पनि आउने भावी पुस्ता, भावी सन्तान बच्चाहरूले पनि सिक्न पाउनुपर्छ, सिक्नुपर्छ। र आफ्नो पुर्खाहरूले यस्तो काम गरेको रहेछ है, हामीले पनि यस्तो कामहरू गर्नुपर्छ भन्ने होस्, ताकि उनीहरूलाई पनि त्यस्तो भयो भने पछि आफ्नो सन्तान, शाखा सन्तानहरूले पनि यस्तै कामहरू गर्दै जाओस् भन्नेलाई यही छ मेरो मेसेज।
हाम्रो चाम्लिङ भाषा चाहिँ अहिले हप्तामा एकचोटि भइरहेछ, शनिबार शनिबार बिहान 11 बजीदेखि 1 बजीसम्म छ। अनि यो चाहिँ ठ्याक्कै सातो बाटो चोकैमा हो। अनि तपाईँहरू जति पनि हुनुहुन्छ नि, अब चाम्लिङ भाषा चाम्लिङ भएर मात्रै भएन नि त, भाषा बोल्न जान्न पनि पर्यो। अनि जो चाहिँ अब फेरि अलिकति फ्री टाइम छ भने शनिबार 1 घन्टाको मात्रै भए पनि टाइम निकालेर चाम्लिङ भाषा सिक्नलाई आइदिनु। अनि यहाँ ठ्याक्कै यो चाहिँ सातो बाटोमा हो, हप्ताको एकचोटि मात्रै हो। हप्ताभरि अब 6 दिन त्यत्तिकै हिँडिराखिन्छ। अब एक दिन त जाउँ न त क्लास गएर एउटा शब्द भए पनि सिकेर आऊँ न भन्ने हुन्छ भन्ने तपाईँहरू चाम्लिङ भाषा सिक्नलाई आउनु होला। हप्ताको एक दिन मात्रै भए पनि टाइम निकालिदिएर आउनु होला।